मंगलबार पनि आज श्रमदान भइरहेको छ। मेयर खर्क साम्पाङ यतिखेर खोला किनारमा, सर्दुको यो किनारमा यतिखेर उत्रिसक्नु भएको छ। र तपाईँको चाहिँ यो धरान 16मा बन्दै गरेको गोलो घर छ। यो गोलो घर संरक्षणको लागि र खोलाको कटानबाट समस्या हुन्छ भनेर चाहिँ यो सुरु गरिएको हो। र जस्तै मैले पानीले यत्रो कोट्याएर यहाँ वाल नै जोखिममा पारेको रहेछ, त्यसले गर्दा पनि यो तपाईँको चाहिँ संरक्षण गर्न जरुरी देखियो। र यहाँ ग्याबिन जाली लगाइँदैछ र ग्याबिन जाली यसरी धमाधम यो लाउँदै हुनुहुन्छ उहाँहरूले। ल, यो दृश्य यहाँले देखिरहनु भएको छ। दुईटा डोजर चलिरहेको छ। यो जेसिबी यो वालमाथि भत्किएको ठाउँमा प्रोटेक्सन गर्नका लागि जग खनिँदैछ र यो जगले नै हो यसलाई थाम्ने। जग कम भएको कारणले यहाँनिरको अहिले अस्ति वाल ढलेको दर्शक महानुभाव साह्रै।
लगभग यो शनिबार मङ्गलबारको हाम्रो मेयर साहबको अभियान एउटा सेड्युलै छ।
हजुर,
अब त्यसमा अलिकति टेक्निकल सपोर्टको लागि अब कसरी गर्ने काम भन्ने बारेमा चाहिँ मेयर साहबले परामर्श लिएर प्राविधिक सहयोग लिएर गर्नुहुन्छ प्रायः जसो कामहरू।
धरानको श्रमदानमा टेक्निकली परामर्शसँगै हुन्छ अहिले?
जुन अलिकति टेक्निकल्ली एक्सपर्टिज चाहिने कामहरू हुन्छ त्यस्तो चिजहरूमा चाहिँ प्रायः जसो कामहरूमा मेयर साहबले परामर्श लिएरै गर्नुहुन्छ।
हजुर।
किनभने 24 घन्टा नबसे पनि एउटा लाइन लेभलको कुराहरू मिनिमम चाहिँ स्ट्यान्डर्ड एउटा मेन्टेन गरेरै भइरहेको जस्तो देख्छु म पनि।
ए अब
र फर्स्टमा एउटा बनिसक्यो, फर्स्टमा हाम्रो बनिसकेको छ र अर्को यो उयो स्पानमा र अर्को अझै बन्छ र यो तल्लो छेउमा अझै स्पान कम्तीमा पनि 20-25 मिटरको स्पानमा चाहिँ एउटा स्पर भन्छ सरले नोच जुन भन्नुभयो त्यस्तोहरू ठाउँ ठाउँमा राखिन्छ।
ए हजुर हजुर, अर्को बन्छ। हजुर, अब यतातिर चाहिँ के
पछाडि फर्केर हेरौँ न पहिला पहिला होइन, खालि त्यो बजेटको पर्खाइमा हाम्रो नेताजीहरूको भरमा त खोइ कहिले 6 महिना 1 वर्ष 2 वर्ष हुँदा पनि कहिले यस्तो काम भएन त।
16को यो जुन गोलो घरको काम यसरी अचम्म लाग्ने गरी संरक्षण गरिँदैछ, यहाँलाई कस्तो? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मङ्गलबार धरानमा विशेष गरेर शनिबार र सोमबार, तर मङ्गलबार पनि आज श्रमदान भइरहेको छ। मेयर खर्क साम्पाङ यतिखेर खोला किनारमा, सर्दुको यो किनारमा यतिखेर उत्रिसक्नु भएको छ। र यो सँगै श्रमदाताहरू पनि अहिले यो खोलाको किनारमा हुनुहुन्छ। उहाँहरू पनि अहिले धमाधम ढुङ्गा सङ्कलन गर्दै हुनुहुन्छ। अहिले बाढी छ खोलामा, सामान्य पानी रहेको रहेछ र यसले गर्दाखेरि पनि निकै धेरै श्रमदाताहरू अहिले त्यो पानीको भङ्गालो भएकोदेखि पारी पुगिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि अब श्रमदाताहरू चाहिँ तपाईँको यहाँनिर ढुङ्गा सङ्कलनमा लाग्नु भएको छ। र यो ढुङ्गा सङ्कलन किन र के का लागि भन्ने कुरामा विशेष गरेर चाहिँ तपाईँको चाहिँ यो धरान 16मा बन्दै गरेको गोलो घर छ। यो गोलो घर संरक्षणको लागि र खोलाको कटानबाट समस्या हुन्छ भनेर चाहिँ यो सुरु गरिएको हो। र जस्तै मैले योभन्दा अगाडि पनि भिडियोमा देखाइसकेको थिएँ तपाईँहरूलाई, कस्तो जानकारी दिन चाहन्छु भने तपाईँहरूलाई यो गोलो घर बन्दै गरेको छेउको यो यहाँबाट पानी झऱ्यो भने यो वालको जग उठ्ने अवस्था रहेछ। र त्यति मात्रै नभएर यो बस्ती एउटा उच्च जोखिममा पर्ने रहेछ होइन। बस्ती उच्च जोखिममा मात्र होइन, महा उच्च जोखिममा हो। यहाँ देखिरहनु भएको छ यो यहाँनिर चाहिँ यो हो, यहाँबाट यसरी अस्तिको पानीले यत्रो कोट्याएर यहाँ वाल नै जोखिममा पारेको रहेछ। त्यसले गर्दा पनि यो तपाईँको चाहिँ संरक्षण गर्न जरुरी देखियो। र यहाँ ग्याबिन जाली लगाइँदैछ र ग्याबिन जाली चाहिँ एकै दिनमा यति धेरै ग्याबिन जाली यस्तै लगाइएको थियो। यहाँहरूले देख्नुभएको हो। मैले सयौँ श्रमदाताले के काम गरे, कस्तो काम गरे भन्ने बारेमा मैले यहाँलाई जानकारी दिइसकेको छु। र आज फेरि यही ठाउँमा आएर उपस्थित भएर म यहाँलाई यसबारेमा जानकारी दिइरहेको छु। सयौँ श्रमदाताहरू भेला हुने क्रम जारी रहेको छ, उहाँहरू उपस्थित हुँदै हुनुहुन्छ। र नगरको दुईवटा जेसिबी धमाधम चलिरहेको छ। ढुङ्गा लगाउँदा हुन्छ भनेर यहाँ मेयर साहबले भनिरहनु भएको छ। र यतातिर यो जेसिबीले यत्रो खनिरहेको अवस्था छ।
यो दृश्य तपाईँले देखिरहनु भएको छ। आज एका बिहानैको यो दृश्य, यहाँ जन्जिरभित्र फँसेका यी श्रमदाताहरू यसरी धमाधम यो लाउँदै हुनुहुन्छ उहाँहरूले। ल, यो दृश्य यहाँले देखिरहनु भएको छ। यतिखेर मेयर साहब चाहिँ स्पिकर बोकेर चाहिँ यहाँ यसरी खटिरहनु भएको छ उहाँ। यतातिर चाहिँ अहिले उहाँले यहाँ दुईटा डोजर चलिरहेको छ। यो जेसिबी यो वालमाथि भत्किएको ठाउँमा प्रोटेक्सन गर्नका लागि जग खनिँदैछ र यो जगले नै हो यसलाई थाम्ने। जग कम भएको कारणले यहाँनिरको अहिले अस्ति वाल ढलेको दर्शक महानुभाव, साह्रै दुःखद भन्नुपर्छ। र माथिबाट अर्को वाल झर्न तयारी अवस्थामा छ र दुईवटा डोजर यसरी निरन्तर चलिरहेको म यहाँलाई देखाइरहेको छु। यो वास्तवमै भन्नुपर्दा एउटा गजबको अभियान चलिरहेको छ धरानमा। यो दुईवटा जेसिबी धरान उपमहानगरपालिकाका हुन्। र योभन्दा अगाडि धरान उपमहानगरपालिकाको जेसिबी थिएनन् र अहिले धरान उपमहानगरपालिकाको दुईवटा जेसिबी, दुईवटा लोडर अनि टिप्पर लगायतका वस्तुहरू अहिले खरिद गरिएको छ। यसले गर्दा श्रमदानमा पनि यो नगरको यो जुन खरिद गरिएका यी वस्तुहरूले निकै ठुलो साथ सहयोग गरेको छ। र पर हाम्रो इन्जिनियर चढिरहनु भएको स्ल्याब यसरी झरेको जुन तपाईँ आफै विचार गर्नुहोस् भने माथि ठाडो रहेको स्ल्याब झरेर अत्यन्त तारासुब्बा पार्क समेत उच्च जोखिममा छ यतिखेर। र यो पटक यसलाई सामान्य प्रोटेक्सन गरिन भने यसले ठुलो क्षति गर्न सक्ने छ दर्शक महानुभाव। यतिखेर हाम्रो धरान उपमहानगरपालिकाका इन्जिनियर हाम्रो प्रकाश शर्मा हुनुहुन्छ। नमस्कार।
नमस्ते।
बिहान बिहान श्रमदानमा आउनु।
बिहान लगभग लगभग यो शनिबार मङ्गलबारको हाम्रो मेयर साहबको अभियान एउटा सेड्युलै छ।
हजुर,
त्यसमा अलिकति टेक्निकल सपोर्टको लागि अब कसरी गर्ने काम भन्ने बारेमा चाहिँ मेयर साहबले परामर्श लिएर प्राविधिक सहयोग लिएर गर्नुहुन्छ प्रायः जसो कामहरू।
धरानको श्रमदानमा टेक्निकली परामर्शसँगै हुन्छ अहिले?
जुन अलिकति टेक्निकल्ली एक्सपर्टिज चाहिने कामहरू हुन्छ त्यस्तो चिजहरूमा चाहिँ प्रायः जसो कामहरूमा मेयर साहबले परामर्श लिएरै गर्नुहुन्छ।
हजुर,
किनकि अब यो सामान्य ढुङ्गाहरू बोक्ने कामहरूमा त त्यस्तो टेक्निकल केही पनि हुँदैन। जुन ग्याबिन जाली लगाउने त्यसमा चाहिँ अब बाइन्डिङ कसरी गर्ने, लेयर वाइज कसरी मिलाउने, ढुङ्गा कसरी चाहिँ मिलाएर लगाउने भन्ने कुराहरू चाहिँ सामान्य त्यत्रो हाइली टेक्निकल कुरा त होइन, तर सामान्य प्राविधिक हिसाबले चाहिँ थोरै केही इन्स्ट्रक्सन चाहिने हिसाबले चाहिँ त्यसको लागि मेयर साहबले चाहिँ बोलाउनुहुन्छ। र त्यहाँ ठ्याक्क जालीको पार्टमा चाहिँ विशेष गरी इन्स्ट्रक्सन दिनु भनेर मेयर साहबले चाहिँ मलाई भन्नुभएको छ।
जस्तो अहिलेसम्म धरानमा भइरहेका कामहरूको श्रम अभियानबाट बनेका कामहरू फुल्ली टेक्निकली परामर्शसहित बनेका रहेछन् है,
फुल्ली त होला नहोला ठ्याक्क अब सबै चिज त जे होस् हामीले हेरेको साइटहरू चाहिँ र जुन टेक्निकल एक्सपर्टिज चाहिने कामहरू छन् नि त्यस्ता चिजहरू चाहिँ प्राविधिक सहयोग लिएरै टेक्निकल एक्सपर्टिजको हिसाबले नै बनेका छन्।
तर अहिले तपाईँहरू हुनुहुन्छ। जस्तै अब अहिले चाहिँ तपाईँको यो पछिल्लो कुरा हाम्रो जनप्रतिनिधिहरूले नै प्रश्न उठाउनु भयो, श्रमदाताले मनोमानी गर्छन्, प्राविधिक छैन, इन्जिनियर छैन भन्ने कुराहरू पनि अस्ति स्वस्तिका चोकमा उठ्यो।
हजुर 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 हजुर
तर त्यहाँ किशोरजी अहोरात्र खटेको मैले देखेँ कि होइन, अब यहाँ हाम्रो प्रकाशजी खटेको उस्तै देखिरहेको छु मैले होइन, भनेपछि त त्यो उहाँले भन्नुभएको कुरा त मिथ्या देखियो नि होइन।
हजुर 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 हजुर। के कतिपय ठाउँहरूमा चाहिँ अब मिथ्यै मान्नुपर्छ होला, किनभने जहाँ चाहिँ अलिकति टेक्निकल्ली हेर्नुपर्ने चिजहरू अथवा चाहिँ यसो गरौँ है भनेर एउटा इन्स्ट्रक्सन 24 घन्टा नबसे पनि एउटा लाइन लेभलको कुराहरू मिनिमम चाहिँ स्ट्यान्डर्ड एउटा मेन्टेन गरेरै भइरहेको जस्तो देख्छु म पनि।
ए अब प्रकाशजी, जस्तै यो धरानको एउटा श्रम अभियानसँग तपाईँ पनि जोडेर टेक्निकली रूपमा हेरिरहनु भएको छ, मेयर साहब आफै एउटा चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि होइन, प्रमुख जस्तो मान्छे यसरी खटिरहनु भएको छ।
हजुर हजुर हजुर
तपाईँको इन्जिनियरिङ अनुभवमा यस्तो जनप्रतिनिधि तपाईँले कहीँ देख्नु भएको थियो
हजुर। यस्तो जनप्रतिनिधि सम्भवतः मैले अहिलेसम्म त देखेको थिएन होइन। मेयर साहब अस्ति शनिबार मैले जस फुल टाइम हेरेँ, बिहान 6 देखि बेलुका 7 बजीसम्म उहाँ चाहिँ कन्टिन्युस नबिसाइकन काम चाहिँ बिहानदेखि बेलुकासम्म, बरु हामी विश्राम गऱ्यौँ बेला बेला, उहाँ चाहिँ विश्राम नगरिकन कन्टिन्यू त्यस्तो काममा चाहिँ खट्ने मान्छे।
है? त्यस्तो काम गर्नुहुन्छ।
र कामको भोल्युम पनि सरले हेर्नुभयो भने त्यति स्पिडमा निस्क्यो होइन।
हजुर,
त्यो भोल्युम चाहिँ त्यो लास्ट 2-3 घन्टामा त झन् त्यो एक्सपेक्टेसनै नगरेको हिसाबले चाहिँ त्यसरी काम भयो क्या।
भनेपछि त्यो पहिलो दिन अस्ति शनिबारको श्रमदानले कति जतिको काम भयो?
पहिलो दिनको काम करिब करिब 5-6 लाख मूल्याङ्कन गर्ने हो भने प्राविधिक हिसाबले मूल्याङ्कन, मैले ठ्याक्कै हिसाब त गरेको छैन नापजाँच गरेर, 5-6 लाख कम्तीमा पनि त्यतिको काम भयो जस्तो लाग्छ मलाई।
ओहो, त्यस्तो हुँदो रहेछ है श्रमदानबाट पनि।
हजुर हजुर हजुर
र अब प्रकाशजी, जस्तै तपाईँलाई ठुलो चुनौती यो स्मार्ट बस पार्क पनि तपाईँले यो अचम्म लागेको चाहिँ मलाई यो बिल्डिङको यो यस्तो संरचना तपाईँ हेर्नु हुँदो रहेछ होइन?
हजुर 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 हजुर। धेरै जसो प्राय बिल्डिङको प्रोजेक्टहरू चाहिँ
र हजुर, धरान उपमहानगरपालिकामा हजुर यतिखेर हामी ठ्याक्कै यो गोलो घर अहिले बनिसकेको छैन तर चर्चाको शिखरमा छ।
हजुर हजुर
यहाँ त तपाईँको फुर्सदको बिदाको दिन त यति धेरै भिड हुन्छ होइन, भिड थेग्न सकिँदैन, तर यो जोखिममा छ,
हजुर हजुर एकदम सर, एकदम जोखिममा छ। त्यसकै लागि चाहिँ यो संरक्षण मेन अहिले अस्थायी समाधान भनौँ न, अस्थायी सोलुसनको लागि चाहिँ यो ग्याबिन जाली कम्तीमा यो बर्खामा चाहिँ क्षति, थप क्षति, जति क्षति भइसकोस् थप क्षति भएर चाहिँ अझै संरचनाहरू नढलोन् भन्ने हिसाबले चाहिँ यो हामीले अहिले मेयर साहबको श्रम अभियान मार्फत काम भइरहेको हो।
नहोस्,
र यसको अलिकति लङ टर्म सोलुसन भनेको चाहिँ कम्तीमा पनि पर्मानेन्ट वाल भनेको आरसिसी वाल, कङ्क्रिट वाल अथवा प्लम कङ्क्रिट वाल लगाएर खोलाको बेड लेभलमा चाहिँ जाली जुन स्कौरिङ मेन यसको ढल्नुको कारणै के छ भने खोला चाहिँ गहिरिँदै गयो, वर्षै पछि गहिरिँदै गयो।
मतलब कङ्क्रिटवालै आरसिसीवालै।
किनभने हेर्न सक्नुहुन्छ यो वालहरूको फाउन्डेसन चाहिँ पहिला यो सबभन्दा बटमको स्टेप्सहरू देख्नुहुन्छ त्यो लेभल थियो भने करिब करिब हजुर हजुर भनेको हाम्रो टाउको टाउको करिब त्यो यति चाहिँ गहिरिसक्यो खोला।
हजुर हजुर, यतातिर हेर्नु, यो तारा सुब्बा पार्क सबै सायद यो माथिको त्यो स्टेपमा थियो होला होइन प्रकाशजी, त्यति गहिरो।
भनेपछि त्यो वालको जग चाहिँ गहिरिँदै गएर अब त्यो सपोर्ट धान्न सकेन।
ओहो,
वाल हेर्न सक्नुहुन्छ जस्ताको तस्तै छ, भएको केही छैन, पल्टिने काम मात्रै भएको छ।
केही भएको छैन। हो,
भनेको मेन कारण के हो भन्दाखेरि यो खोला गहिरिँदै गयो। त्यो
अब यो ढलेको वाललाई रियुज गर्न सकिन्छ?
यसलाई रियुजै गर्न त अब असम्भव छैन, अब कसरी उठाउनु भन्ने कुरो हो होइन।
यत्रो ठुल्ठुलो छ होइन?
रियुज गरेर इन्ट्याक्ट राख्न सकिँदैन होइन।
हजुर
अब यसलाई चाहिँ यो यतापट्टि देख्नुहुन्छ यो स्लोप प्रोटेक्सनको रूपमा चाहिँ यसलाई डिसमेन्टल नगरे, किनभने खोलाले अब डाइरेक्ट त्यहाँ हान्दाखेरि भित्ता त स्कल गर्न सकेन नि त।
हजुर,
अब त्यो फर्ममा चाहिँ अगाडिपट्टि जाली लगाएर थप गहिरिन नदिने र पछाडिपट्टि चाहिँ ब्याकफिल गर्ने भनेको त माथिबाट आएको पानीले पनि थप खस्न नदिने र यताको खोलाको पानीले पनि हान्न नदिने हिसाबले चाहिँ अहिले को समाधान चाहिँ त्यो हिसाबले चाहिँ यसरी गरिरहेको।
भनेपछि अब अहिले चाहिँ यो प्रोटेक्सनको कुरा गर्दा तपाईँ र मैले अस्ति पनि कुरा गऱ्यौँ, गहिराइ कति भन्नुभयो यहाँ खनेको छ अहिले जग खन्दै गरेको चाहिँ
हजुर, गहिराइ चाहिँ हामीले कम्तीमा पनि एउटा जाली, एउटा सिङ्गो जाली चाहिँ बेडभन्दा तलै छिराउने, त्योभन्दा मिनिमम पनि दुईवटा जाली चाहिँ माथि उठाउने र ठाउँ ठाउँमा स्परहरू पानीको प्रेसरलाई चाहिँ ब्रेक गर्ने स्परहरू दिने हिसाबले चाहिँ त्यसरी यो काम भइरहेको छ।
1 मिटर, तर यसले पनि थाम्ला र?
यसरी होइन, धेरैजसो खोला नियन्त्रण, बाढी नियन्त्रण, खोला कटान नियन्त्रणको काममा जहाँ पनि विशेष गरी यसको एक्सपर्टिज त अझ सिँचाइ विभाग हो।
हो,
सिँचाइ विभागको कामहरू हेर्नुहुन्छ भने जाली खोला प्रोटेक्सनको काममा जहाँ पनि जाली नै प्रयोग हुन्छ र खोला नियन्त्रणको काममा प्रयोग हुने जाली नै हो र नियन्त्रण हुन्छ सर।
जस्तै यसमा चाहिँ जस्तै अब यसरी मात्रै लाउँदा अब अरूतिर तटबन्ध नोज बनाउँछ नि यस्तो तेर्सो परेको होइन?
त्यो पनि हुन्छ सर। हाम्रो फर्स्टमा एउटा बनिसक्यो, फर्स्टमा हाम्रो बनिसकेको छ र अर्को यो उयो स्पानमा र अर्को अझै बन्छ र यो तल्लो छेउमा अझै स्पान कम्तीमा पनि 20-25 मिटरको स्पानमा चाहिँ एउटा स्पर भन्छ सरले नोच जुन भन्नुभयो, त्यस्तोहरू ठाउँ ठाउँमा राखिन्छ।
ए हजुर हजुर, अर्को बन्छ। हजुर, अब यतातिर चाहिँ के हुन्छ सर यो यहाँ
यता अहिले हाम्रो अभियान मार्फत चाहिँ मेयर साहबले यहाँसम्म पुग्ने भन्नुभएको छ।
यो लडेकोसम्म
हजुर, लडेकोसम्म चाहिँ कम्तीमा गरौँ भनेर चाहिँ भन्नुभएको छ मेयर साहबले। अब
टोटल इस्टिमेट पनि निकाल्नु भएको छ यहाँले?
हजुर हजुर,
इस्टिमेट खर्च कति लाग्ने भन्ने पनि?
त्यो ठ्याक्कै त निकालिसकेको छैन सर, किनभने
तर यतिको बन्दा कति खर्च लाग्छ अन्दाजी
यति भन्दा कम्तीमा पनि 30-35 लाखभन्दा माथिकै खर्च आउँछ होला सर।
निस्किन्छ है? भनेपछि तर जुन उहाँको काम गराई श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको यो खटाई र गराइले गर्दा यो सहजै हुन्छ भन्ने देखियो होइन?
हजुर हजुर हजुर, देखिन्छ, किनभने अस्ति पहिलो दिनै कामको भोल्युम त्यति देखिसक्यो भने पक्कै पनि यतिसम्म सक्न धेरै दिन नलाग्ला।
प्रकाशजी, जस्तै यो श्रम अभियानमा खट्ने जो जाली बुन्नेमा लाग्ने, त्यो जाली बनाउने अथवा त्यो भर्नेहरू कतिको स्किलवाला श्रमदाता लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। मेयर साहबले त्यही हिसाबले चाहिँ अलिकति फिल्टर गरेर अलि मिस्त्री लेभलको, अलि स्किल लेभलको मान्छेहरू चाहिँ जालीमा खटाउनु भएको छ।
ए मिस्त्री लेभलै हुनुहुँदो रहेछ है? हजुर,
जाली बुन्ने, त्यहाँ बाइन्डिङ गर्ने र ढुङ्गाको लेयरिङ गर्ने, जहाँ चाहिँ अलिकति लेबर लेभलको अथवा स्किल मेन पावर चाहिँदैन, जस्तो ढुङ्गा ट्रान्सपोर्टेसन गर्ने, ओसार्ने, बिचको भागहरूमा भर्ने, त्यहाँ चाहिँ स्किल चाहिँदैन, त्यहाँ त्यही लेभलको मान्छेहरू चाहिँ त्यसरी खटाउनु भएको छ मेयर साहबले। र त्यसमा मलाई पनि हेर्न चाहिँ भन्नुभएको छ।
भनेपछि एक प्रकारले तपाईँको स्किलवाला श्रमदाताहरू हुनुहुँदो रहेछ है, होइन?
हुनुहुन्छ, 4-5 जना स्किलवालै हुनुहुन्छ। उहाँ चाहिँ कन्टिन्युस जालीभित्र बसेर काम गर्नेहरू चाहिँ 4-5 जना चाहिँ कम्तीमा पनि स्किलवालै हुनुहुन्छ।
प्रकाशजी, यो श्रम अभियान देखेर छक्क लाग्छ होइन?
हजुर, छक्कै लाग्छ,
मान्छे थाक्दैनन्,
थाक्दैन बिहानदेखि त्यो हाम्रो बरु ठेक्काको साइटहरूमा लेबर मिस्त्री काम गर्दा बिहान 7देखि 4-5 बजीसम्म, त्यो पनि दिउँसो 1-2 घन्टा ब्रेक गरेर काम गर्छ भने यहाँ त अब नन स्टपै काम चलिरहेको हुन्छ।
नाच्नु उस्तै फेरि बेलुकैसम्म नाच्दै गाउँदै होइन?
हजुर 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 एकदम।
यो यस्तो हुनुको मुख्य कारण चाहिँ के रहेछ यो तपाईँ नेतृत्व?
यो त मलाई लाग्छ मेयर साहबकै अलिकति एउटा मोटिभेसन, काम गरौँ भनेर एउटा अभियानलाई चाहिँ मेयर साहबको जुन उत्प्रेरणा छ त्यो हिसाबले मेयर साहबकै अभियानलाई सपोर्ट दिनलाई चाहिँ हाम्रो श्रमदाताहरू आइरहनु भएको जस्तो लाग्छ।
हजुर है।
हजुर
र अर्को यो गोलो घरको माथिल्लोपट्टि नै वाल कोट्याएछ है?
हजुर, त्यसको चाहिँ माथि त्यो रोडदेखि नै रोडको भेलबाडीहरू चाहिँ त्यसको माथिल्लो साइडबाट चाहिँ डाइभर्ट भएर आउँछ।
हजुर,
र अस्ति 2 दिनको चाहिँ कन्टिन्यू पानी चाहिँ त्यहाँबाट आएर थोरै कोट्याएको छ। त्यसलाई अहिले त्यो पानी चाहिँ डाइभर्ट माथिल्लो साइडबाट डाइभर्ट चाहिँ गरिसकेको छ, अस्थायी सोल्युसन चाहिँ। तर हामी पछि चाहिँ यही ठेक्का मार्फत चाहिँ त्यहाँ एउटा सानो ड्रेन बनाएर यता कटाउने भनेर चाहिँ त्यसरी प्लानिङ गरेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, अब चाहिँ भर्खरै यहाँले देखिहाल्नुभयो धरान उपमहानगरपालिकाका इन्जिनियर हाम्रो प्रकाश शर्मासँग म निरन्तर जोडिरहेको छु र यो यस्तो छ स्परहरू यहाँ। यो अवस्थामा चाहिँ तपाईँको यी वालहरू ढलिरहेका छन् ड्याम खिट्याम तारा सुब्बा स्मृति पार्कको दृश्य हो यो। र यतातिर चाहिँ तपाईँको चाहिँ यो गोलो घर अहिले बन्दै गरेको, यसलाई प्रोटेक्सन गर्नका लागि अहिले श्रमदाताहरू यति धेरै जुटिरहनु भएको छ। र यतिखेर यता म फर्काउँछु, खोलातिर गुटु टुटु टु आइरहनु भएको छ, श्रमदाताहरूको बाक्लो उपस्थिति रहेको छ। आज पनि निकै ठुलो भिडभाडै लाग्छ भन्ने मलाई लागिरहेछ। हाम्रो बम सरको नेतृत्वमा एउटा टोली आइरहेको छ, गुटुङटुङ यहाँ आइरहेको छ। बम सर नमस्कार हजुर, के हो यो टोली त गट्ट आयो त उताबाट? बम सरको टिम हो,
आउँदैन सर कोही अब। हजुर हजुर सर, हजुर हामी सबै आरामै सर, आरामै।
आराम हुनुहुन्छ अरू? भनेपछि आज कति आउँदै हुनुहुन्छ?
30-40 जना हुन्छ सर। अहिले सबै अब स्कुल टाइम छ कि, स्कुल नानीहरूलाई स्कुल पुऱ्याएर आउँछु भन्नेहरू छ सबै।
हजुर
यो 8-9 बजे पछाडि सबैजना नै आउनुहुन्छ।
है, यो अस्तिको हप्ता त निकै धेरै काम भयो
हजुर हजुर हजुर, काम भयो। म चाहिँ विशेष भ्याइनँ सर, पाखरीबास जानुपर्ने भएर।
यो खोल। ए भनेपछि यो अभियानले एउटा एक प्रकारको परिवर्तन ल्याइरहेको छ है,
ल्यायो त सर, ल्याइरहेछ एकदम।
होइन?
हजुर हजुर,
भनेपछि यो अभियान नलागी अब बजेटको चाहिँ पर्खाइ गर्यो भने भनेपछि त सम्भवै नहोला।
खोइ देखियो त सर। अब पछाडि फर्केर हेरौँ न पहिला पहिला होइन, खालि त्यो बजेटको पर्खाइमा हाम्रो नेताज्यूहरूको भरमा त खोइ कहिले 6 महिना 1 वर्ष 2 वर्ष हुँदा पनि कहिले यस्तो काम भएन त।
एउटा कुरा सोध्नु मन पऱ्यो कि बम सर, तपाईँ बानडाँडै बस्नुहुन्छ है, खोला यो वालहरू ढलेको देख्दा त धेरै माथि थियो खोला, यति डाङडुङ ढल्यो क्या, भनेपछि गहिरिएछ है खोला, भयङ्कर दोहन भएछ है,
सोध्नुहोस् न हजुर। ज्यू हजुर हजुर सर, हजुर एकदम गहिरेकै हो यो सर, गहिरिँदै गएको हो, अब भएकै हो भन्नुपर्छ अब।
दोहनै भयो भयङ्कर।
हो हो साँच्चै भन्नु।
तपाईँले देख्दा कस्तो थियो भन्नुहोस् त?
यो थिए सर, यो माथि माथि खोला कुथ्यो, गहिरो यहाँ माथि माथि हो।
हजुर
यो के भन्दा बस्ती बढ्दै गयो, यता यता आउँदै गयो, पेलिँदै गयो, यता बग्दै गयो भित्ता।
हजुर,
अनि अब दुई तर्फबाट यता पनि जाली लाग्न थाल्यो, यता पनि तटबन्ध, अनि खोला गहिरेर गएपछि त्यहाँदेखि यो दहन त होइन, यसले त विकराल रूप लिएर जस्तो छ।
भनेपछि यो खोला गहिरिनुको मुख्य कारण भनेको माल मेटेरियल चाहिँ मापदण्ड विपरीत धेरै निकालिएछ भन्ने बुझिन्छ,
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि एक त हो सर।
नत्र त यस्तो गहिरो त मलाई नै थाहा छ, यो अहिलेको यो माथिको यो लेभलमै थियो खोला छ होइन?
त्यही हो हजुर, हो हो
तर अचम्म लाग्दो गरी अहिले यता खोलामा झरेर हेर्दा, माथिबाट हेर्दा त खोला गहिरो छ भन्ने बुझिन्छ, तर यहाँ तल झरेर हेर्दा यो वालहरू ढलेको देख्दाखेरि चाहिँ साँच्चै दोहन भएको रहेछ है भन्छ।
ज्यू हजुर हजुर, दोहन भएकै हो सर, भएकै हो, भएकै हो।
अब यसको त यही त जाली जसरी लगाइरहेछौँ, यो किसिमको जाली स्परहरू लगाइएन भने यो अब हेर्नु न नरहन सक्छ।
हजुर, छेउछेउका बस्ती संरचना केही रहँदैन।
अब हामीले पोहोर हेऱ्यौँ नि हामीले होइन, सुनकोशी नदीहरू भयो, यतै कोशीले भयो, कति वितण्डा मचेको थियो होइन।
हजुर,
त्यो अवस्था फेरि नआउन सक्ला भन्ने सकिँदैन।
फेरि यो पटक त बर्खै नलागी बाढी आउन थालिसक्यो सर्दै, होइन?
बाढी आउन थालिसक्यो, खोलामा बाढी खोज्न थालिसक्यो, त्यही त हजुर कुदिरहेको हो सर, हो त यो कुदिरहेको थियो हजुर।
अहिले पानी कुदिरहेको थियो होइन? र एउटा धरानमा श्रम अभियानबाट खोलालाई प्रोटेक्सन र धरानको विकासको क्रम भइरहेको छ है।
विकास भइरहेछ सर। हजुर
स्वस्तिका चोकमा पनि दह्रो खट्नुभयो
गरियो गरियो सर, गरियो गरियो होइन, खट्नुपर्छै हो। म चाहिँ अब के छ भने सर, फेरि अब मेरो आफ्नै यो सब्जीको व्यवसाय छ कि त्यो छ, पाखरीबासमा अर्को व्यवसाय छ, नकुदी हुँदैन क्या सर, कहिले यता कहिले यता कुद्नुपर्छ, कन्टिन्यू त दिन सक्दिनँ, सकिरहेको छुइनँ मैले।
हो
नभए त म त्यो तपाईँको कोका पाइप वान त्यो पाइप तान्दाखेरि त एक दिन छुट्याइनँ सर, मैले छुट्याइनँ मैले।
है।
अब त्यो लाग्छ क्या मलाई, शनिबार चाहिँ एक दिन म जसरी पनि जान्छु भन्ने एउटा कन्सेप्ट पनि भयो। यो साँच्चै नै यो मेरो हर्क साम्पाङले चलाउनु भएको जो यो अभियान छ, यसमा साँच्चै आत्मा साथै बिना कुनै स्वार्थको हामीलाई के जरुरी, हामी साधारण मान्छेलाई के स्वार्थ र होइन, बिना उहाँको त्यो भिजन, उहाँको त्यो उच्च सोच र उहाँको प्लानको भिजनको कारणले गर्दा नै हो क्या वास्तवमा हामी चाहिँ सबैजना नै वास्तवमा उहाँकै पछि दौडेका छौँ हामी चाहिँ।
है, भनेपछि अचम्म लाग्दो अभियान चलिरहेछ है।
हजुर यो अचम्मै नै भनौँ सर, अब अचम्म त अब नभनी पनि हालौँ कि, किनभने अब के छ भन्दाखेरि यो त हाम्रो परपूर्वकाल पनि चल्थ्यो नि त पाहाडतिर, ए बाटो बनाऊ है लु दसैँ आयो सबै गाउँले सबै मिलौँ भनेर गर्थे, तर अहिले त बिर्सिएको थियो क्या मान्छेले सबै होइन। मेरो साहबले चाहिँ फेरि त्यसलाई चाहिँ पुनर्जागरण गराइदिनु भयो क्या।
पुनर्जागरण गराउनु।
यो चाहिँ अब चाहिँ यो यसरी चाहिँ गऱ्यौँ भने चाहिँ सम्भव छ है हरेक कुरा। अब विकास निर्माणमा जुट्नको निम्ति होस् होइन, समाज परिवर्तन, समाज विकास, देश विकासको निम्ति नै अब यो चाहिँ एकदम जरुरी छ भन्ने कुरा उहाँले देखाइदिनु भयो। अब खालि यहाँ मात्रै सीमित रहेन क्या, सबैतिर पूर्व पश्चिम सबैतिर यही चाहिँ अब लहर चलिरहेछ।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा एउटा यो अभियानले एउटा धरानलाई परिवर्तन उन्मुख गरिरहेको छ र घाम पानी आँधी हुरी केही केही नभनिकन यसरी उहाँहरू चाहिँ जुट्नुहुन्छ, यसरी खट्नुहुन्छ। यो एउटा अचम्मको दृश्य धरानमा देखिन्छ। र हाम्रो बमजीले भन्नुभयो जस्तै यो बानडाँडाबाट बम तामाङको टिम आएको थियो भर्खर भर्खरै, उहाँले पनि भन्नुभयो यो एउटा पहिला पनि थियो हुन त श्रम अभियान, एउटा श्रम संस्कृति, श्रम गर्ने श्रमदान गर्ने थियो, तर त्यो अहिले पछिल्लो समय चाहिँ हट्दै गइरहेको थियो र यसलाई पुनर्जागरण गरिएको छ भन्ने कुरा। र यो सँगै यो धरान 16को यो जुन गोलो घरको काम यसरी अचम्म लाग्ने गरी संरक्षण गरिँदैछ। यहाँलाई कस्तो लागिरहेको छ आजको यो दृश्य? यो यहाँनिर एउटा टोली छ, धेरै माथि अर्को टोली छ होइन। शनिबारभन्दा चाहिँ केही कमै हुनुहुन्छ यतिखेर, तर शनिबारभन्दा थोरै कम भए पनि काम चाहिँ अत्यन्त तीव्र गतिमा भइरहेको छ। आज बिहानैदेखि भइरहेको छ। यो दृश्य हेरेर थाहा पाउनुहुनेछ यहाँले होइन। यो माथि देखिएको गोलो घर निर्माण चरणको अन्तिम चरणमा पुगेको छ, तर पनि खोलाको जोखिमले ठुलो क्षति गर्न सक्ने सङ्केतहरू आएका छन्। यसले गर्दा श्रमदान र श्रम अभियान यहाँ अहिले लगाइएको छ। यहाँले देखिरहनु भएको छ, निरन्तर श्रमदान जारी रहेको छ। अचम्म लाग्ने गरेको यो श्रम अभियानले एउटा साँच्चै एक प्रकारको चाहिँ धरानमा एक प्रकारको रिभोल्युसन, एक प्रकारको श्रमको क्रान्ति ल्याएको छ भन्दा फरक पर्दैन। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ? आफूलाई लागेको सुझाव प्रतिक्रियाहरू पक्कै पनि भिडियोमा उल्लेख गर्नुहुन्छ भन्ने मलाई लाग्छ, किनकि एउटा रिभोल्युसन, साँच्चैको श्रम अभियान, श्रमको क्रान्ति धरानबाट भइरहेको छ, यो दृश्यले देखाइरहेको छ। अहिले यो डोजर यहाँ आएर यसलाई ढुङ्गा उतातिर ठेल्न लाउँदै हुनुहुन्छ, किनभने अलिकति श्रमदाताहरूको यो लाइन अलिक लामो भयो भन्ने कुरा भयो। यसले गर्दा चाहिँ अब यो ट्र्याक्टर आइरहेको छ। यो त पनि धरान उपमहानगरपालिकाको नयाँ ट्र्याक्टर हो। यो नयाँ ट्र्याक्टरले ढुङ्गा ल्याइसकेको छ। अब यसलाई यहाँबाट फेरि उतातिर ठेलिँदैछ। यसरी चाहिँ धरानमा एक प्रकारले श्रम अभियान निरन्तर चलिरहेको छ। यो निरन्तर श्रम अभियानले एउटा बदल्दै गरेको यो ठाउँको बारेमा र धरानको बारेमा म यहाँलाई यसरी जानकारी निरन्तर दिइरहेको छु। र आज सर्दुमा पानी छ। टिका बिहानैको यो ठुलो डिके गजबको श्रमदान। अब यहाँबाट टोटलले यसलाई यो ढुङ्गा सोरेर उता नजिकै पुर्याइदिने भन्ने कुरा भएको छ। दर्शक महानुभाव, धरानको सर्दु बगर यो गोलो घरको पछाडिपट्टि यसरी श्रमदान भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। र यिनी विषय र प्रसङ्ग राखेँ आजलाई। फेरि अर्को भिडियो यही श्रम अभियान धरानको हरेक गतिविधिसँग जोडेर काम भइरहेका गतिविधिहरूलाई देखाउँदैछु र हामीसँगै रहनुहोला भन्दै फेरि त्यस्तो अभियानको बारेमा जानकारी दिने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।